बस्नु न।
धन्यवाद तथा यहाँहरूलाई स्वागतम छ। आज मिति 2059 चैत्र 17 गतेका दिन यस श्री षाे.मा.वि.मा विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष श्री भोजराज भाटज्यूको अध्यक्षतामा र हाम्रो सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री श्री माननीय श्री कमल बहादुर शाह ज्युको प्रमुख आतिथ्यतामा आगमन भइरहेको छ। यो स्वागत तथा सम्मान कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन यस विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री भोजराज भाट सरलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रमुख अतिथिको रूपमा हुनुहुन्छ हाम्रो सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री माननीय श्री कमल बहादुर शाह ज्यूलाई प्रमुख आतिथ्यको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु।
आए आए।
यसै गरी मन्त्री पूर्व सूचना तथा राज्य मन्त्री एवं नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य आदरणीय श्री गोविन्द बहादुर शाह ज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। यसै गरी नेपाली काङ्ग्रेसका महाधिवेशन महासमिति प्रतिनिधि श्री पदम राज अधिकारी सरलाई पनि म हार्दिक अनुरोध गर्दछु।
हेडसेटको
यसै गरी यस विद्यालयका प्र श्री मदन बहादुर कुँवरज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी विद्यार्थी नेता भाइलाई पनि म आसन ग्रहण गरिदिन म अनुरोध गर्दछु। यसै गरी हाम्रो सम्पूर्ण सरहरूलाई पनि अतिथिको आरोपमा आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। अब हामी धेरै समय नलगेर हाम्रो यहाँ स्वागत तथा सम्मान कार्यक्रम मात्रै भएकोले अब यो विद्यालय 2013 सालमा स्थापना भएको हो। यसमा हाम्रो यो अछाम जिल्लाको एउटा नमुना विद्यालयको रूपमा पनि हामीलाई यसलाई चाहिँ लैजाने भन्ने हाम्रो चाहिँ एउटा सोच रहेको छ। यसमा हाम्रो पूर्व राज्य मन्त्री माननीय श्री गोविन्द अब कमल शाह पनि यहाँ हाम्रो मुख्यमन्त्री आइपुग्नु भएको छ। हामीलाई पनि यो विद्यालयको हक हित र एउटा शैक्षिक गुणस्तरको लागि उहाँले एउटा खेल्नुपर्ने भूमिका अझै हाम्रो लागि चाहिँ महत्त्वपूर्ण हुनेछ भन्ने हामीले आशा विश्वासहरू लिएका छौँ। अब म धेरै लामो समय नलगेर सिधै हामी सम्मान तथा स्वागतको कार्यक्रममा म अगाडि जोड्न गइरहेको छु। सर्वप्रथम यो मालाहरू हाम्रो मुख्यमन्त्री अनि हाम्रो त्यस्तै गरी केन्द्रीय सदस्यज्यू, त्यस्तै गरी महाधिवेशन समितिज्यूलाई माला लगाइदिन हुन म यस विद्यालयका अध्यक्ष र प्रज्यूलाई म सँगै अनुरोध गर्दछु। फोटो लिनु।
त्यो मलाई एकै माला लगाऊ है। माला
ल
मुख्यमन्त्रीलाई त लाउनु पर्यो।
नमस्कार हजुर।
ओ आनन्दै छ,
हजुर।
केही छैन। अब त्यो एसीको जाँचमा आउनलाई हामी धेरै बेर पनि बस्नु गाह्रो छ, डिस्टर्ब हुन्छ क्या।
यता चाहिँ यता माला यता
माला।
माला उहाँलाई बरु हाल्ने।
यता ल्याउ ल्याउ त्यो माला
त्यो आगन्तुक पुस्तिकामा बनायो,
आगन्तुक पुस्तिका।
यसैमा गरे पनि भयो, जे भए पनि एउटा भए काहीँ सही गर्नु पर्यो।
त्यसैमा भइहाल्छ। हो त्यसो।
भित्र आउनु उहाँलाई हाल्ने। ए धीरेन्द्र राजा कहाँ लटपट गर्छ राजा? ओ धीरेन्द्र राजा यता आइपुग्छु नि भने।
धन्यवाद। यसै विद्यालयका सहायक प्रधानाध्यापकजी हुनुहुन्छ हाम्रो बिर्केसिंह बगुर सरलाई पनि आसन ग्रहण गरिदिन म अनुरोध गर्दछु। त्यसै गरी हाम्रो टिकापुरमा अवस्थित हाम्रो चाहिँ धीरेन्द्र साई सर पनि हुनुहुन्छ। म त राम्रोसँग चिन्छु पनि उहाँलाई। सरको पनि आगमन भएको छ, सरलाई पनि म स्वागत गरिदिन म अनुरोध गर्दछु। अब यसको थोरै धेरै नै 2 मिनट मात्रै हाम्रो हेड सरबाट केही कुराहरू राखिदिन म हार्दिक अनुरोध गर्दछु।
हस्, धन्यवाद सर। यो व्यवस्थापनको अध्यक्षज्यू र हाम्रो मान्य आजको प्रमुख अतिथि मान्य मुख्यमन्त्री कमल शाहज्यू र म सम्पूर्णलाई मैले यो विद्यालयमा यसरी यहाँको एकदम कार्यव्यस्तताका बावजुद पनि हामीलाई यति टाइम दिनुभएकोमा धेरै धेरै विद्यालयको तर्फबाट म हार्दिक आभार तथा स्वागत गर्न चाहन्छु।
अब सम्पूर्ण अतिथिहरू।
हाम्रो यो विद्यालयको बारेमा हामी डिटेल पछि पनि कुरा गर्नेछौँ, लिखित रूपमा पनि पेस गर्नेछौँ। र मोटामोटी हाम्रो यो सुदूरपश्चिमका 9वटा जिल्लाहरूमध्ये जो तराईका छोडेर बाँकी 7वटा जिल्लामध्ये हामी विद्यार्थी सङ्ख्याको हिसाबले तेस्रोमा पर्छौँ। यो हाम्रो यहाँ कार्यक्रमहरू 11-12मा के अरे विज्ञान अनि कानुन, वाणिज्य र शिक्षा समूह 4वटा समूह सञ्चालन गरिएका छौँ। त्यस्तै सिटिइभिटी अन्तर्गत हामीले डिप्लोमा र प्री डिप्लोमा यो चाहिँ बाली विज्ञानतिर आइएससिएजी र जेटिए को हामीले यो दुईवटा प्रोग्राम त्यो पनि सञ्चालन गरेका छौँ। र यो फेरि जिल्लाको एउटा यो खुला विद्यालय हाम्रो मात्रै रहेको छ। र फेरि यहाँ असहाय अनाथ टुहुरा बालबालिकाको पनि हामीले छात्रावास सञ्चालन गरेका छौँ भने त्यस्तै विशेष कक्षा अन्तर्गत दृष्टिविहीनहरूको कक्षा पनि यसरी हामीले सञ्चालन गरेका छौँ। र अहिलेसम्म यो विद्यालयमा अलिकति हामी राजनीतिक रूपले उजेलमा परेको यो विद्यालय मैले यहाँलाई निवेदन गर्न चाहन्छु। र अब हामी अलिकति अहिले सिटिइभिटीबाट त्यसपछि सामाजिक विकास मन्त्रालयबाट अलिकति नगरपालिकाले पनि अहिले सोझो दृष्टिले हेरे जस्तो हामीलाई लागेको छ। र अब फेरि हाम्रो मुख्यमन्त्रीज्यू जो आउनुभएको छ, हाम्रा थुप्रै समस्याहरू 1472 हाम्रो गत वर्षको चाहिँ विद्यार्थी सङ्ख्या छन्। त्यस्तै अब शिक्षक दरबन्दी, सामग्री, ल्याब व्यवस्थापन, यी थुप्रै कुराहरू छन्। र भवनको पनि हामीलाई अभावै भएको बेहोरा मैले निवेदन गरेँ। र जो चाहिँ अरू चाहिँ हाम्रो मेन पावरहरू पनि चाहिँ अब हामीले भए जतिको चाहिँ गरिरहेका छौँ। मैले धेरै नभनिकन फेरि उहाँको जुन यो सुदूरपश्चिम भ्रमण र उहाँको कार्यकालको पूर्ण सफलता र एकदम सहयोग रहोस् भन्ने मैले शुभकामना व्यक्त गर्दै मैले उहाँहरूलाई पुनः उहाँको यो यात्रा पनि सफल होस् शुभकामना र यो नयाँ आउने 2080 सालको पनि यहाँहरू सम्पूर्णलाई मैले विशेष त हाम्रो माननीय मुख्यमन्त्रीज्यू मार्फत सम्पूर्णलाई चाहिँ शुभकामना दिँदै मैले आफ्नो शब्दलाई टुङ्ग्याएँ। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद हेड सरलाई। अब हामी धेरै लामो समय पनि नलगेर यसको बारेमा केही थोरै आफ्ना प्रतिबद्धता अथवा यो विद्यालयलाई कसरी लैजान सकिन्छ, के गर्न सकिन्छ भन्ने बारेमा थोरै आफ्ना चाहिँ केही भनाइहरू राखिदिनु हुन म सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री श्री कमल बहादुर शाहज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
षाे.मा देवि मा.वि. विद्यालयका अध्यक्षज्यू, प्रज्यू लगायत सम्पूर्ण
तयार गरेर गाडी ठ्याक्क ड्राइभरले यताउता जाँदा चाहिँ।
उपस्थित सम्पूर्ण शिक्षक साथीहरू,
आज मेरो स्कुल त नभए
अब धेरै लामो कुरा म तपाईँहरूको बिचमा नराखौँ, यसको बारेमा फेरि पनि बसेर छलफल गरौँ। र एउटा कुरा भने मैले तपाईँहरूलाई, हामीले प्रत्येक प्रदेशमा प्रत्येक क्षेत्रमा नमुना विद्यालयका रूपमा त हामी भनेकै छौँ, तर सबै किसिमले सबै हिसाबले नमुना पर एक वर्षभित्र त्यसको परिणाम आउने हिसाबले त्यो लक्ष्य लिएर कुनै पालिका स्तर होस् अथवा प्रदेश निर्वाचन क्षेत्र स्तर होस् अथवा सङ्घीय निर्वाचन क्षेत्र स्तर होस्, त्यसको केही वर्कआउट भइराखेको छ र त्यो अनुसारले एउटा पब्लिकली देखिने हिसाबले केही त्यस्तो स्कुलहरू चुज गरेर त्यसलाई अझ विशेष प्रायोरिटी दिएर अगाडि बढ्ने कुरा छ। त्यो भित्र अब जहाँ गए पनि स्कुलहरूका समस्या यी नै हुन्, भवन भएन, यहाँ पर्खाल भएन, यो भएन, ऊ भएन, यी आदि इत्यादि कुराहरू नै छन् होइन, जुनसुकै विद्यालयमा गए पनि। तर मेरो भनाइ कहाँनिर छ भने तपाईँहरूलाई हामीले विद्यालयको हकमा पनि विद्यालयका भौतिक संरचनाहरू निर्माण गर्ने कुराहरू, त्योभित्र प्राविधिक रूपले त्यसलाई सम्पन्न गर्ने कुराहरूका सन्दर्भमा पनि हामीले प्रायोरिटी तय गर्न सक्यौँ, हामीले प्राथमिकताको आधार निर्माण गर्न सक्यौँ भने अझ राम्रो होला जस्तो मलाई लाग्छ। त्यस कारणले त्यतापट्टि पनि तपाईँहरू सबैले सोचिदिन म आग्रह गर्न चाहन्छु। र बाँकीको बारेमा हामी धेरै भोलि छलफल गर्नेछौँ। हामी हेमराज पन्तको संयोजकमा एउटा समिति नै बनेको छ विद्यालय शैक्षिक क्षेत्र सुधारका लागि के गर्न सकिन्छ भनेर होइन, यी सबै कुराहरू छ, त्यसमा पछि बसेर कुराहरू गरौँला कुराहरू। ठिक छ, तपाईँहरूले यहाँसम्म बोलाइदियो, म आएँ, प्रत्यक्ष मैले आफै पनि अवलोकन गरेँ, तपाईँहरूको कुरा सुनेँ, यो वातावरण जुटाइदिनु भयो, यसका लागि तपाईँहरू सबैलाई धन्यवाद दिँदै म तपाईँहरूसँग बिदा हुन्छु। धन्यवाद।
धन्यवाद मुख्यमन्त्रीज्यूलाई। अब यो कार्यक्रम यहीँ समापन गरिदिनु हुन म यस विद्यालयका विशेष अध्यक्ष श्री भोजराज भारतीलाई म हार्दिक अनुरोध गर्दछु र म शङ्कर रावल पनि बिदा हुन्छु। नमस्कार।
धन्यवाद सङ्घारक। माननीय मुख्यमन्त्रीज्यू, पूर्व सूचना तथा सञ्चार राज्य मन्त्रीज्यू र हाम्रो यसै विद्यालयका पूर्व शिक्षक तथा हाम्रो नेपाली कङ्ग्रेसका महाधिवेशन प्रतिनिधि अधिकारी सर ज्यू र सम्पूर्ण साथीहरू, र अहिले हतार हतारको कार्यक्रम यति बेला यो
एसई।
एसीको एकातिर अर्कोतिर उहाँहरूको मुख्यमन्त्रीको कार्यव्यस्तता कारणले यहाँ अब मैले भन्नुभन्दा पनि अहिले यति बेला यो गरिदिनुहोस् ऊ गरिदिनुहोस् भनेर मैले मेरो माग राख्नु पनि खासै उचित देख्दिनँ। र यसको लागि पुनः जब हामी त्यही ठाउँमा आउँछौँ त्यति बेला मैले पुनः कार्यक्रम लिएर आउँदा मैले आश गरेको छु मुख्यमन्त्रीज्यूले त्यसलाई नकार्नुहुने छैन भन्ने पूर्ण आशाका साथ म यो कार्यक्रमलाई यहीँ समापन गरेको गर्छु।
धन्यवाद।
ए त्यो उता सानो सानो चखा।